अनि विद्यालयसँग अनुमति पनि माग्नु पर्थ्यो। त्यो बालिकासँग उसको शैक्षिक क्षति हुनसक्छ भोलि, अब बिचमा लिएर गइदिने, अजगल्जो बनाएर छोडिदिने भयो भने अलिक दुर्घटना घट्न सक्छ। त्यसकारण जस्तो थुप्रै मिडियाहरूले उहाँलाई प्रयोग गरिरहेछ अहिले, होइन, यो युज एन्ड थ्रु भयो भने भोलि दुर्घटना घट्न सक्छ भन्नेमा चाहिँ हामी चिन्तित छौँ। विद्यालयसँग अनुमति मागेर है, स्वीकृति लिएर उनीसँग चाहिँ मिडियामा उनलाई प्रस्तुत गराउने काम गरेको भए मिडियाले राम्रो काम गरेको भन्ने ठान्थ्यौँ। तैपनि कमसेकम त्यो उत्पादन त त्यो विद्यालयको हो नि,
निडर हुन सिकाएको विद्यालयले।
त्यो उत्पादन त विद्यालयको हो, उनलाई त्यहाँसम्म ल्याउन सक्ने बनाउने विद्यालयले बनाएको हो है, त्यो उसको साथीहरूले बनाएको हो, त्यहाँका शिक्षकहरूले बनाएको हो। थिएन। अहिलेसम्म चाहिँ मिडियाले हाम्रो स्कुलमा आएर उनको बारेमा चासो राख्ने, चिन्ता राख्ने है, जिज्ञासा राख्ने काम अन्य मिडियाले गरे होइन। तपाईँहरूको मिडिया चाहिँ पहिलोचोटि आएको छ। उनी सबै अरू विद्यार्थी, अरू दाई दिदीहरूभन्दा पनि एक्टिभ भएर नलजाइकन नडराइकन प्रस्तुत हुन सक्ने एउटा छात्रा हुन्। कमला घिमिरे बहिनी चाहिँ यो विद्यालयको एउटा साङ्गीतिक क्षेत्रको, अतिरिक्त क्रियाकलाप क्षेत्रको, आउट एक्टिभिटिजको सवालमा अत्यन्त उत्कृष्ट विद्यार्थी हो भने उसलाई कसरी हामीले हौसला प्रदान गर्न सक्छौँ, कसरी उसलाई अगाडि बढाउन सकिन्छ, कसरी ऊ मासमा प्रस्तुत हुन सक्छ, निडर कसरी बनाउने भन्ने विषयमा हामी विद्यालय परिवारले अत्यन्तै लागेर गरिरहेछौँ।
नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। क्यामेरामा बद्रीजी हुनुहुन्छ, म छु भीमसेन। यति बेला चाहिँ हामी सुन्दर नगरी धादिङ जिल्लाको साङ्कोस भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग धादिङ बेसीबाट 3-4 किलोमिटर उकालो लागिसकेपछि यो साङ्कोस भन्ने ठाउँ छ, जहाँ चाहिँ तपाईँले पछाडि देखिराख्नु भएको छ श्री पशुपति माध्यमिक विद्यालयमा हामी यति बेला आइपुगेका छौँ। यो विद्यालयमा किन आइपुगेका छौँ भने पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल एकजना बहिनी कमला घिमिरे, जो बहिनी चाहिँ यहाँ अध्ययन गर्नुहुन्छ, यहाँ पढ्नुहुन्छ, कक्षा 6 मा पढ्नुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। हामी कमला बहिनीको बारेमा बुझ्नको लागि यहाँ स्कुलमा नै आएका छौँ। कमला घिमिरे बहिनीलाई नजिकबाट निहाल्नुहुने सरहरूसँग पनि कुराकानी गर्छौँ र यहाँको यो स्कुलको बारेमा पनि केही तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ, हामीलाई हेर्दै गर्नुहोला। यति बेला हामीसँग कुराकानी गर्नको लागि यसै विद्यालयका एकजना शिक्षक हुनुहुन्छ, जो शिक्षकसँग चाहिँ हामी कमला घिमिरेको पढाइ कस्तो छ र कमला घिमिरे यहाँभन्दा अगाडि कतिको गुनगुनाउने गर्नुहुन्थ्यो, विद्यालयमा हुने कार्यक्रमहरूमा चाहिँ कतिको सहभागिता जनाउनुहुन्थ्यो होइन, यी यावत विषयमा चाहिँ हामी कुराकानी गर्न लागिराखेका छौँ सरसँग। र म ढिला नगरिकन सरलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ।
धन्यवाद। अनलाइन टिभी,
यहाँको शुभ नाम बताइदिनुहोस् न सर।
मेरो दीपक सिंहडा, म पशुपति माध्यमिक विद्यालय यो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 अन्तर्गत दामगाडेको शिक्षक र यो तपाईँको अनलाइन टिभीलाई जो यहाँ आएर हाम्रो विद्यार्थी कमला घिमिरे नानीको बारेमा जुन चासो, चिन्ता, जुन सरोकार राखेर आउनु भएको छ, यहाँहरू यो टिभी अनलाइन टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
र कमला घिमिरे बहिनी चाहिँ यो विद्यालयको एउटा साङ्गीतिक क्षेत्रको, अतिरिक्त क्रियाकलाप क्षेत्रको, आउट एक्टिभिटिजको सवालमा अत्यन्त उत्कृष्ट विद्यार्थी हो भने पाठ्यवस्तुको हिसाबले, पाठ्यक्रममा आधारित भएर पठन पाठनको हिसाबले अलिक मध्यम स्तरीय, सामान्य स्तरीय विद्यार्थी हो। उनको रुचि साङ्गीतिक क्षेत्रमा छ। उनी गीतै गाएर म केही गर्छु, मलाई त्यसैमा मलाई बढी चासो छ, त्योप्रति मेरो लगाव छ भनेर उनी अलि लागिरहन्छन्। र उनको त्यो कला देखेपछि हामीले चाहिँ उनलाई चाहिँ त्यो क्षेत्रमा अगाडि बढ्न अलि प्रमोट गरिरहेछौँ, अलि हौसला प्रदान गरिरहेछौँ र त्यो दिशामा उनी अहिले अगाडि लागिरहेछन्।
कक्षा 6 मा पढ्नुहुन्छ क्या हो कमला बहिनी?
उनी अहिले कक्षा 6 मा पढ्छिन्। कक्षा 6 मा पढिरहँदा पनि उनी सबै अरू विद्यार्थी, अरू दाई दिदीहरूभन्दा पनि एक्टिभ भएर नलजाइकन नडराइकन प्रस्तुत हुन सक्ने एउटा छात्रा हुन्।
भनेपछि सरले भनिराख्नु भएको छ पढाइ चाहिँ अलिक मध्यम स्तरकै छ, तर अतिरिक्त क्रियाकलापहरूमा गायनमा चाहिँ उनको रुचि राम्रो छ होइन, गायिका नै बनेर केही गर्ने चाहिँ उनको चाहना छ भन्ने तपाईँहरूले भन्नुभयो।
हो, उनको चाहिँ पढाइ पनि सँगसँगै लैजाने र म चाहिँ सिङ्गर बन्ने, म त्यो क्षेत्रमा अगाडि बढ्छु, मलाई त्यो बाटो कसले देखाइदेला, म कसरी जान सक्छु भनेरै चिन्तित भएर लागिरहेको एकजना यो कलिलो उमेरको एउटा हाम्रो धादिङको एउटा सम्पत्ति भने नि हुन्छ। हाम्रो त पशुपति माध्यमिक विद्यालयको एउटा त्यो सम्पत्ति पनि हो होइन। हामीले त्यस्तो एउटा विद्यार्थी पाछौँ जसले हाम्रो विद्यालयको नाम समेत है उसले राख्ने जमर्को गरिरहेछन्, यो दिशामा उनी अगाडि बढिरहेछन्।
हामीले त्यही अनुसारले खोज्दै पनि आयौँ होइन, अन्य मिडियाहरू पनि आइराख्नु भएको छ। कस्तो लाग्दो रहेछ सर, एकजना विद्यार्थीले आफ्नो स्कुललाई प्रतिनिधित्व गरेर होइन संसारमा चिनाइराख्दा, हरेक ठाउँमा भएका नेपालीलाई चिनाइराख्दाखेरि कतिको खुसी लाग्दो रहेछ?
होइन, शिक्षकहरूको गौरवको विषय भनेकै के हो भने शिक्षकहरूले अँध्यारोलाई उज्यालो बनाउने, दियो बालिदिने र अनि शिक्षक र विद्यालय परिवार कतिखेर खुसी हुन्छ भने आफ्नो विद्यार्थी एउटा राष्ट्रिय क्षेत्रमा उत्कृष्ट बनेको, डाक्टर बनेको, इन्जिनियर बनेको, पाइलट बनेको, एउटा समाज सेवक बनेको, साङ्गीतिक क्षेत्रमा, खेलकुद क्षेत्रमा गएर जसले नाम कमाउँछ उसको नाम त यसै रहन्छ, तर त्यसको उत्पादन कहाँ हो भन्दा त्यही विद्यालय हो। त्यो विद्यालयले उसलाई यो दिशामा अगाडि बढायो भनेर आफ्ना छात्र छात्रा, आफ्ना भाइ बहिनी, आफ्ना बालबालिकाले नाम कमाउँदा शिक्षकहरू गौरवान्वित यसै खुसी नै हुन्छन् त। शिक्षकहरूको कमाई, शिक्षकहरूको इज्जत मर्यादा र सम्पत्ति भनेकै त्यही हो त। आफ्नै बालबालिका विद्यार्थी भाइ बहिनी उनीहरू ठुलो भएका, राष्ट्रिय लेभलमा छाएको होइन, अन्तर्राष्ट्रिय लेभलमा पुग्न सक्ने भएको बेलामा शिक्षकहरू सबैभन्दा बढी खुसी हुने, सबैभन्दा बढी गौरवान्वित हुने, सबैभन्दा बढी धनी भएको महसुस गर्ने नै त्यतिखेर हो।
सर, तपाईँले अध्यापन गराउने विषय चाहिँ कुन हो यो विद्यालयमा?
मैले चाहिँ कक्षा 6 मा त्यही बालिकालाई पढाउने विषयमा चाहिँ मैले त्यो पेसा तथा व्यवसाय भन्ने विषय पढाउँछु कक्षा 6 मा चाहिँ होइन। र उनलाई चाहिँ मैले झन् त्यो मेरो विषय पनि त्यस्तै भएको पेसा, उनलाई चाहिँ अतिरिक्त क्रियाकलापमा लाग्ने, एउटा पेसामा लाग्ने बाटोमा अगाडि देखाउने, त्यस्तो बाटोमा अगाडि देखाउन प्रेरित गरिरहेको छु। र उनलाई चाहिँ हामीले ठिक एक वर्ष अगाडि चाहिँ उनले अलि साङ्गीतिक क्षेत्रमा गीत गाउने, साथीहरूसँग गाउने, म यस्तो गाउँथेँ सर, म यस्तो गर्थेँ भनेपछि हामीले एउटा दोहोरी गीतको प्रतियोगिताको आयोजनै राखेको थियौँ स्कुलमा, जो हाम्रो विद्यालयको कार्यक्रममा थिएन, क्यालेन्डरमा थिएन। यद्यपि हामीले उनकै लागि भनेर विशेष गरेर त्यो दोहोरी गीत प्रतियोगिता राख्यौँ। अरू कक्षाका अरू सदनका विद्यार्थी भाइ बहिनीहरूलाई पनि ल तिमीहरू भाग ल्याऊ त, ऊ सानो नानी छ तिमीहरू सक्छौ भनेर लगाएर प्रतियोगिता गराएर उसलाई पुरस्कार दिएर फर्स्ट भएर होइन, उसले चाहिँ उसलाई कसरी हामीले हौसला प्रदान गर्न सक्छौँ, कसरी उसलाई अगाडि बढाउन सकिन्छ, कसरी ऊ मासमा प्रस्तुत हुन सक्छ, निडर कसरी बनाउने भन्ने विषयमा हामी विद्यालय परिवारले अत्यन्तै लागेर गरिरहेछौँ र उनी त्यो दिशामा लागिरहेछ। अहिले त उनी निर्धक्कसँग सबैको अगाडि होइन नडराइकन गीत गाउन सक्ने बाँकी छिन्।
यहाँभन्दा अगाडि कुनै मिडिया यो स्कुल खोज्दै, यो विद्यालय खोज्दै, कमला पढेको विद्यालय भन्दै खोज्दै आउनु भएको थियो कि थिएन?
थिएन। अहिलेसम्म चाहिँ मिडियाले हाम्रो स्कुलमा आएर उनको बारेमा चासो राख्ने, चिन्ता राख्ने, है जिज्ञासा राख्ने काम अन्य मिडियाले गरे होइन। तपाईँहरूको मिडिया चाहिँ पहिलोचोटि आएको छ होइन, त्यसकारण पनि तपाईँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
जस्तो पछिल्लो केही दिन यता भयो, लगभग 9-10 दिन नै भइसक्यो कमला घिमिरेको त्यो गीत भाइरल भएको होइन, सामाजिक सञ्जाल युट्युबमा होस्, त्यस्तै फेसबुकमा होस्, अन्य सामाजिक सञ्जालहरूमा भाइरल भएको, त्यो लगत्तै सरहरूलाई चाहिँ लाग्थ्यो कि लाग्थेन हाम्रो स्कुलमा पनि आएर कमलाको बारेमा केही विषयमा केही बुझिदिए हुन्थ्यो, केही देखाइदिए हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्थेन सर?
अनि स्वभावैले के हो भने जब हामीले पनि उनको चाहिँ त्यो एउटा तिज विशेष प्रोग्राममा हाम्रो एउटा सापकोटा पत्रकार र दोहोरी गायकसँग उनले गीत गाएपछि एकजना त्यहीँका स्थानीय भाइ बहिनीले होइन त्यसलाई भिडियो गरे, त्यो भिडियो प्रकाशजीले के अरे सापकोटाजीले पाउनुभयो, त्यसलाई भाइरल गराइदिनु भयो होइन, हालिदिनु भयो। अनि हामीलाई के लाग्यो भने मिडियाहरू आउन थाल्यो उनी कहाँ, त्यो भाइरल भएपछि जब मिडियाहरू आउन थाल्यो कमसेकम त्यो उत्पादन त त्यो विद्यालयको हो नि,
निडर हुन सिकाएको विद्यालयले।
त्यो उत्पादन त विद्यालयको हो, उनलाई त्यहाँसम्म ल्याउन सक्ने बनाउने विद्यालयले बनाएको हो है, त्यो उसको साथीहरूले बनाएको हो, त्यहाँका शिक्षकहरूले बनाएको हो। त्यस कारण विद्यालयमा आएर उनको बारेमा बुझेर जानु पर्थ्यो। अनि विद्यालयसँग अनुमति पनि माग्नु पर्थ्यो। त्यो बालिकासँग उसको शैक्षिक क्षति हुनसक्छ, भोलि शैक्षिक क्षति हुनसक्छ, विद्यालयसँग राख्दा विद्यालयसँग अनुमति मागेर है स्वीकृति लिएर उनीसँग चाहिँ मिडियामा उनलाई प्रस्तुत गराउने काम गरेको भए मिडियाले राम्रो काम गरेको भन्ने ठान्थ्यौँ।
विभिन्न कार्यक्रमहरूमा गइराख्दाखेरि
तैपनि ठिक छ, उनको भविष्यको लागि राम्रो हुन्छ भने है हाम्रो त्यत्रो भविष्यको लागि राम्रो हुन्छ भने हाम्रो धेरै आपत्ति रहेन।
अहिलेको लागि भन्दा पनि भविष्यको लागि।
तैपनि समन्वय गर्ने संस्थाहरूले समन्वय गरेर काम गर्दा अझ राम्रो हुन्छ भन्ने हामी त्यो ठानेका छौँ।
जस्तो सरहरूले सोच्नु भएको थियो, जस्तो कमलाले विभिन्न कार्यक्रमहरूमा गाइराख्दाखेरि, स्कुलमा पार्टिसिपेट गरिराख्दाखेरि आज यो दिनसम्म आइपुग्ला, आफ्नो स्कुललाई आफ्नो विद्यालयलाई पनि चिनाउला भन्ने सोच्नु भएको थियो कहिले सर?
होइन, हामीले योभन्दा बढ्ता सोचेका थियौँ। अहिले भर्खरै सुरुवात भएको छ होइन, यसलाई हामीले धेरै ठुलो रूपमा बुझिरहेको छैनौँ होइन। उनी चाहिँ राष्ट्रिय कलाकार बन्छिन् र राष्ट्रिय कलाकार बनेर पशुपति विद्यालय, हाम्रो परिवार, यो गाउँ है, सबैको बारेमा उनले चाहिँ आफ्नो पहिचान दिलाउँछिन् भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ, हामी त्यो विश्वस्त छौँ होइन। किनकि उनको क्षमता अहिले हेर्दा उनको त्यो जुन 10 वर्ष पुरा गरेर 11 वर्ष लागेका छिन्, उनले चाहिँ आफूलाई के भनेर चाहिँ कति वर्ष भयो भनेर सोद्धा 11 वर्षको भनेका छिन्। हाम्रो भर्ना रजिस्टरले उनको उमेर टक्रकै 10 वर्ष पुगेर 11 वर्षमा उनी प्रवेश मात्रै गरेका छिन् होइन। यो उमेरमा उसको त्यो निडरता, उनको त्यो क्षमता होइन, त्यो प्रस्तुतिले उनलाई त अब उनको जुन 17-18 वर्ष उमेरको अवधिमा पुगिसकेपछि उनी राष्ट्रिय लेभलमै एउटा राष्ट्रिय लेभलको कलाकार भएर निस्किन्छन्, यसमा हामी ढुक्क छौँ होइन। र त्यसले उनी त्यहाँ पुग्नु भनेको हाम्रो विद्यालय, हाम्रो समाज होइन, हाम्रो गाउँ ठाउँ सबैको पहिचान हुनु हो, सबै गौरवान्वित हुनु हो।
सफलता पनि हो। ठ्याक्कै अहिले कमला पढ्ने क्लास चाहिँ कुन हो सर?
कमला पढ्ने क्लास चाहिँ कक्षा 6, यो कक्षा हो।
कक्षा 6 चाहिँ अहिले त लगभग छुट्टी भइसकेको छ होइन।
अहिले चाहिँ आज छुट्नु भयो,
हामी कुराकानी गर्दै गर्दाखेरि विद्यार्थीहरू निस्किसक्नु भएको छ।
निस्किसक्नु भयो।
यही तलको क्लास भन्नुभयो होइन।
यही तलको यही क्लास
अहिले तपाईँले कमलाको पढाइ चाहिँ अलि अतिरिक्त क्रियाकलापमा भन्दा पढाइ चाहिँ मध्यम नै छ भन्नुभयो, लगातार पास भइराख्नु भएको छ?
हो, मध्यम छ पढाइमा। अब पढाइ चाहिँ पास चाहिँ भइरहेको छ, ऊ फेल भएको चाहिँ अवस्था होइन, तर उत्कृष्ट भनेर होइन त्यति राम्रो अङ्क ल्याएर होइन, उसको चाहिँ मध्यम खालको पढाइ छ, उनलाई हामीले इन्क्रिज गरिरहेको छ। हिजो बिहान पनि मैले उनलाई एकछिन बसेर उनीसँग छुट्टै बसेर कुराकानी गरेँ, नानी तिमी स्कुल ह्याम्पर नगर है, शैक्षिक क्षति हुन्छ, तिमी गाएर सिङ्गर बन्ने तिम्रो उद्देश्य हामी पुरा गराउँछौँ, त्यो सँगसँगै तिमीले पढाइलाई लग्यो भने तिमी अरू कलाकारको शैक्षिक स्तरभन्दा घटी भयो भने त तिमीलाई फेरि त्यो अरू कलाकारले तिमीलाई हेप्छ भोलि।
पढाइलाई पनि
त्यस कारण तिमीले पढाइलाई पनि सँगै लैजानुपर्छ, अनि तिम्रो क्षमता अझ बढी वृद्धि हुन्छ, अनि तिमी अझ बढी परिपक्व हुन्छौ। त्यस कारण पढाइलाई चाहिँ कमजोर नबनाऊ, पढाइ सँगसँगै लैजानुपर्छ। बिहान बेलुकाको समयमा तिमीले यी कामहरू गर्ने र दिउँसो चाहिँ स्कुलमा पढ्ने र आफ्नो होमवर्क गर्ने काम गर, तिमीलाई हामीले के के सहयोग गर्नुपर्छ गर्छौँ भनेर उसलाई पनि हामीले एउटा खालको आत्मविश्वास वृद्धि गर्ने कामहरू गरिरहेछौँ।
ठिक छ। अब पछिल्लो समय कमलाजी भाइरल भइसक्नु भएको छ, कमला बहिनी होइन। अब विद्यालयले अब धेरै क्लासहरू पनि छुट्ने सम्भावना पनि हुन्छ। अब विभिन्न कार्यक्रमहरू गइराख्दाखेरि, इन्टरभ्यूहरू दिइराख्दाखेरि, मिडियाहरूले खोजिराख्दाखेरि काठमाडौँ पनि जाने कुरा पनि छ। यो गरिराख्दाखेरि विद्यालयले अब कमला बहिनीको यो पढाइलाई चाहिँ क्षति नहोस्, हानि नोक्सानी नहोस् भन्ने हिसाबले कसरी सोचेको छ, के के गर्न सकिन्छ विद्यालयले सर, के बुझ्नु भएको छ?
अनि विद्यालयले उनलाई चाहिँ हामीले के गर्न सक्छौँ भने उनको छुटेको क्लासहरूलाई एक्स्ट्रा क्लास लिएर हामीले है पुरा गर्न सक्छौँ। हामी त्यो दिशामा सोचिरहेछौँ। उसको पढाइ कमजोर हुनबाट कसरी रोक्ने त्यो दिशामा हामीले विद्यालय परिवारले सोचिरहेको छ र हामी उसको पढाइ उनी आएपछि। तर यहाँ एउटा कुरा के छ भने जस्तो थुप्रै मिडियाहरूले उहाँलाई प्रयोग गरिरहेछ अहिले होइन, यो युज एन्ड थ्रु भयो भने भोलि दुर्घटना घट्न सक्छ भन्नेमा चाहिँ हामी चिन्तित छौँ। अब बिचमा लिएर गइदिने, अजगल्जो बनाएर छोडिदिने भयो भने अलिक दुर्घटना घट्न सक्छ। त्यसकारण मिडियाहरूले पनि आएर विद्यालयसँग, उसका अभिभावकहरूसँग, प्यारेन्ट्सहरूसँग होइन सहमति लिएर यसलाई उसको पढाइ पनि नबिग्रिने, उसको भविष्य पनि राम्रो हुने, उनलाई पनि अझ क्षमता वृद्धि गर्न सहयोग पुग्ने ढङ्गले सरसल्लाह गरेर कार्यक्रमलाई अगाडि बढाउन सकियो भने अझ राम्रो हुन्छ।
आगामी दिन कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा पनि।
तैपनि हामी विद्यालय परिवार हाम्रो बालबालिका हो, उनको पढाइलाई राम्रो बनाउने दायित्व जिम्मेवारी विद्यालयको हो, त्यसमा हामी काहीँ कमी हुन दिँदैनौँ।
हस् सर, यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।